हेलो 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 साथीहरू, हजुरहरू सबैजनालाई गुड मर्निङ। अनि हजुर सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अहिले पनि मर्निङको टाइममा मैले भिडियो चाहिँ सुरु गरिसकेको छु हजुरहरू। यहाँ टेरेसमा आएर है हजुरहरू, टेरेसमा आएर मैले भिडियो चाहिँ सुरु गरिसकेको छु। सूर्य चाहिँ उदाउन सुरुवात गरिसकेको छ, बादल चाहिँ रातो रातो भइरहेको छ हजुरहरू, यस्तो छ। तर पिछले 3 दिनको घामले सबै नै बोट बिरुवाहरू सुत्न थालेको छ हजुरहरू, यस्तो छ। हेर्नुहोस्, अनि हेर्नुहोस् न, चराले थोरै खाएको छैन अम्बक खान चाहिँ फेरि है। ल हेर्नुहोस् हजुरहरू, मेरो यहाँको मर्निङको नजारा चाहिँ यस्तो छ है त हजुरहरू, यस्तो चराचुरुङ्गीहरू कराइरहेको। मेरो त निम्बुहरू बर्बाद भएको छ। साग, तोरीको साग मजाको भएको छ। वाउ, आज दिनमा चाहिँ म टिप्छु होला हजुरहरू, यस्तो छ। चराचुरुङ्गीहरू उठेर एकदम रमाइरहेका छन् हजुरहरू, हेर्दै गर्नुहोला। अहिले हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ अम्बक पाकेर हजुरहरू। बिहान उठ्दा धेरै झरिरहेको हुन्छ। यहाँ हेर्नुहोस् न, अम्बकै अम्बक छ, माथि छतबाटै भेट्ला जस्तो लाग्ने अम्बकै अम्बक पाकेको छ बिहानको समय हजुरहरू। अनि यता बगानमा पनि पुरा पत्ती टिप्दै रहेछ आज चाहिँ बिहानै बगानमा पत्ती टिप्दै रहेछ, यतिको देखिरहेको छ हजुरहरू। रमाइलो छ। 8 बजिसकेको छ हजुरहरू अहिले चाहिँ भने बिहानको। आज नि दिनभरि घाम लाग्छ होला, घाम धेरै भयो हजुरहरू। मेरोमा चाहिँ बैगुन पनि यति ठुल्ठुलो भएको छ, घाँस गोडेर राखिदिनु पर्यो आजको यो गर्मीले निस्किरहोस् है, यो मतलब घाँस चाहिँ मरोस्। घाम ए दिनभरि घाम भएपछि यो मर्छ नि त घाँस चाहिँ। अनि म यसलाई चाहिँ गोडगाड गरेर मल लाउने काम गर्छु हजुरहरू चाहिँ बादमा। हेर्नुहोस् न आजको मौसम, ओहो लु कस्तो मजाले पत्ती टिप्दैछन् क्या है चिया बगानमा। ऊ पर पनि छन् मान्छे, यता पर पर पनि टिप्दैछन्, यता पनि छन्, ऊ उता पल्लो छेउमा पनि छन् नि हजुरहरू। यस्तो छ है त रमाइलो बिहान बिहान 8 बजे पनि यतिको रमाइलो भइरहेको छ है मेरो बारीमा। अहिले के अरे अम्बक पाकेर भुइँभरि चराले खाइ नसकेर छ जुनै पनि बोटको। हामीले पनि हेर्नुहोस् कस्तो मजाले पहेँलै पहेँलै भइरहेको छ। बिहानको मौसम चाहिँ यसो हावा चल्दै गरेको छ अहिले चाहिँ भने हजुरहरू, हावा चल्दै गरेको यस्तो छ। छाता टाउको टाउकोमा राखेर कस्तो मजाले पत्ती टिप्दैछ नि उहाँ, टाउको टाउकोमा छाता राखेको छ नि, कस्तो मजाले पत्ती टिप्दैछन्। सबैजनाको टाउकोमा छाता छ, कसरी अड्काउँछन् कोनि। ल यता चराहरू कराइरहेको। ल हस् त हजुरहरू हेर्दै गर्नु। अब चाहिँ म पानी दिनु पर्यो। पानी हेर्नु न, पानी नभएर सब सुक्न थालेको छ क्या मेरो पौधाहरू। हेर्नु अस्ति लगाएको ए घाँस उम्रिन थालिसक्यो, कति छिटो क्या, कति छिटो। अनि यहाँ मैले राखेको पनि मैले बेसी घाम हुन्छ होला भनेर ढाकेर राखेको छु हजुरहरू। हेर्नुहोस् यो उम्रिन थाल्यो मेरोमा चाहिँ।
त्यही भएर घाम बेसी हुन्छ होला पोल्छ भनेर चाहिँ यसरी मैले बोराले छोपिराखिदिएको छु अहिले चाहिँ। अब म पानी दिन्छु है त हजुरहरू, यिनीहरूलाई पौधामा पानी दिनु पर्यो। अनि घाँस पानी दिएर घाँस चाहिँ यो यस्तो यस्तो भएको चाहिँ निकालेर राखिदिन्छु। अनि भरे मलाई या फेरि भरे भोलि जहिले भए पनि मलाई यसलाई गोडेर मल दिन सजिलो हुन्छ। यसलाई चाहिँ यसरी हटाइदिन्छु। अनि यो घाँस जति सबै मर्छ नि त घामले, अनि त्यहाँबाट मलाई सजिलो हुन्छ अरू गर्नलाई। यस्तो त छ अनि घाँसहरू यस्तो कति छिटो छिटो पलाउँछ कि पलाउन पनि। ओहो पत्तामा यता पनि छ, कति छिटो छिटो पलाउँछ। अब चाहिँ मेन दिनुपर्छ। उता त पानी नभएर 2 दिनमै कस्तो बोटहरू त सुकेर मर्ने भइहालेछ, घाम धेरै भयो। यस्तरी टुटाइदिउँ न, कति हाँगा हालेको के लाउन पनि। अब यहाँदेखि यता तल तलको राख्यो भने त राम्रो हुँदैन अहिले। यता पनि छ रहेछ। ल त यहाँसम्म तोडिदिन्छु यसको पत्ता चाहिँ। अनि अब यहाँदेखि माथि हुने चाहिँ राम्रो हुन्छ। यस्तो छ हजुरहरू, यस्तो छ, हातमै नआउने घाँसहरू छ, वंशहरू सबै मल जति यिनीहरूले लिइहाल्छ। अनि के गर्ने ल। यहाँ चाहिँ कोपिला पनि लागिसकेको छ है, कोपिला। ल म पानी दिन्छु हजुरहरू। ल यसरी पानी लाउन थालेँ है त हजुरहरू। पाइपले लाउँछु है त म चाहिँ। झिन्झिरी लाउँथेँ कि झिन्झिरी झन् यताउता फैलिन्छ, बेसी ठुलो छ कि, त्यही भएर सानो झिन्झिरी छैन है। ल यसरी पानी लाउँछु। अब यति बेर मैले मेहनत गरेँ भने भोलि पर्सि अगस्त लास्टमा चाहिँ खाना हुन्छ। हेर्नुहोस् त, घुमाएर पानी लाउनुपर्छ। अब चाहिँ लायो भने हुन्छ। यहाँ यो त मर्न थालेछ, के भयो? यसरी चाहिँ म लाउँदैछु हजुरहरू पानी। यहाँ चाहिँ कति छिटो क्या घाँस पलाउन थालेछ। मैले अस्तिको दिन रोपे जस्तो लाग्छ, 4 दिन जस्तो भयो होला। कति छिटो घाँस पलाउन थालिहालेछ क्या। यो सारेको 4 दिन जस्तो मात्रै हुँदैछ होला मेरो ख्यालमा। कति छिटो घाँस पलाइहालेछ यहाँ त, कति छिटो क्या, कति छिटो। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। यसरी मैले पानी लगाइदिइराखेँ, अब अरू जग्गा पनि लाउँछु है हजुरहरू, हेर्दै गर्नुहोला। ल त हजुरहरू, फेरि पनि मैले अन गरेँ है क्यामेरा चाहिँ हजुरहरू। तर साथ साथ परेको बेलामा आज मैले दिनभरि काम गरिनँ हजुरहरू। बेसी गर्मी भएर हजुरहरू आज 4 दिन भइसक्यो, अति धेरै गर्मी बढेको छ हाम्रो यहाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, बेसी गर्मी भएर यहाँ छत भिजाएर छ। अहिले पानीले मजाले भिजाएको छ छतलाई, गर्मी धेरै भएर हो हजुरहरू। हजुरहरू पनि त्यसो गर्नुहुन्छ कि गर्नु हुँदैन? अनि अब फेरि पानी दिनुपर्ने हुन्छ हजुरहरू। मैले बिहान पानी दिएको थिएँ है मेरो भिन्डीहरूलाई भनौँ है, हरेक चिजलाई। यसको अवस्था झन् कस्तो थियो, फेरि पनि अब पानी दिन्छु म। ल यहाँ त साँझ बत्ती पनि बाल्न थालिसक्यो। यस्तो मजाले छतभरि पानी लागेको छ क्या। मेरो हाम्रो पडोसी आन्टीको घरमा त हेर्नु बेसी गर्मी भएर हजुरहरू, हाम्रो यहाँ चाहिँ साह्रै गर्मी भयो। आकाशको नजारा यस्तो छ। मैले पानी चाहिँ दिएको छुइनँ, अब पानी लाउँछु हजुरहरू। आज मैले केही काम गरिनँ है, यस्तै हो, पानी सानी लाएँ ओरेँ बसेँ है। टिप्ने बेला त भएरहेछ हुन त, यसलाई नै टिपिदिउँ कि क्या हो, तर म माथि आउँदा ढाकी नलिआउने बानी नै भयो है। त्यही हो, माथि आउँदा ढाकी नै नलिआउने बानी भयो। कस्तो मजाले सबै छत भिजेर चिसो हुन्छ भनेर अहिलेदेखि यस्तो छ। केही बात छैन, भिडियो बनाइन, तर मसँग यहाँ भएको थोकहरू म हजुरहरूलाई देखाउँछु है। हजुरहरू, यो आजको मेरो भिडियो चाहिँ सायद हजुरहरूलाई मन पर्दैन पनि होला, केही गरेको छुइनँ है। हेर्नुहोस् भेन्डी, ल हेर्नुहोस् हजुरहरू, घाम धेरै भएर सबै बोटै नै मरे जस्तो भएको छैन, ओइलिएर हेर्नुहोस् त सबैतिर पो त। हेर्नुहोस् न, घाम धेरै भयो, काम गर्नु मन पनि लागेन मलाई। यस्तो छ क्या। यता पनि सबै त ओइलिरहेको छ, यता राखेको पौधाहरू पनि यस्तो छ हजुरहरू। त्यही भएर आज मलाई काम गर्नै मन लागेन, यस्तो खतरा। 4 दिन भइसक्यो है हाम्रो यहाँ चाहिँ यो यस्तो खतरा छ कि। यताबाट देखाउँछु, ए ल हेर्नुहोस् त, यस्तो खतरा भयो। फुल पनि हेर्नु न, फुल पनि फुलिरहेको राम्रो फुल, के अवस्था भयो त नि, यस्तो खतरा, सबै त सुकेर झरम झुरुम। हेर्नु त, वे फुलेको फुल यस्तो भयो के। अनि मलाई काम गर्नु मनै लागेन आज, अनि भिडियो बनाउनु मन पनि नलागेको, यस्तो त भयो। अनि धेरै गर्मी भएर हो यस्तो छ हजुर। हो पातसम्म त यस्तो भएको छ नि, त्यही भएर मलाई आज भिडियो बनाउनु मन लागेन। 4 दिन भयो हजुरहरू हाम्रो यता चाहिँ घाम लागेको, पानी परेको छैन है। अस्ति नै चाहिँ पानी परेको पानी परेको परे परेको परे भयो, अहिले फेरि घाम लागे लागे भयो। मान्छेलाई चाहिँ केही गरेर नि शान्ति चाहिँ नहुने रहेछ, घाम लागेर पनि नहुने, पानी परेर पनि नहुने। ल हजुरहरू साँझ पर्न थाल्यो। यो चराहरू चाहिँ कस्तो मजा उड्ने कराउने। मैले आज आएर यसको काम गर्छु भनेको थिएँ, यसको झारहरू गोड्छु भने पानी बिहान जति दिएँ त्यति नै। अब फेरि पानी दिन्छु हजुरहरू। यो त भोलि पर्सि अब हुनै आँटेको छ नि त। अबको महिना दिनको बादमा त मैले यसबाट खाना पाउँछु। हेर्नुहोस् है, फुल फुल निस्किरहेको छ, यसमा पनि फुल फुल निस्किँदैछ। अब महिना दिनको बादमा चाहिँ मैले खाना पाउँछु है त। यसलाई अब म सबैतिर पानी लाउँछु अनि त्यहाँबाट हेर्छु। मैले बिहान घामले उयो हुन्छ भनेर, सुक्छ भनेर यहाँ लगाइदिइराखेको, अब चाहिँ हटाइदिनु पर्यो। ए उम्रेको छ, तर खतरा घाम छ। चाहिँ गिराउला है हजुरहरू, त्यो धेरै पानी भयो भने मर्छ भनेर फेरि मैले एक्स्ट्रा ल्याएर लगाएको थिएँ। उम्रेछ उम्रिन चाहिँ हजुरहरू। अब म फेरि पाकेर झरेको झरे, आज चढेर टिपेन पनि, अब भोलि फेरि धेरै हुन्छ अनि चराले खाइ नसकेको त्यसै नै झर्छ हजुरहरू। यस्तै छ। अब चाहिँ म पानी लाउँछु, एकदम रात पर्दै जाँदैछ। अब म पानी लाउँछु अनि त्यहाँबाट हजुरहरूलाई देखाउने छु है त, के हुँदो रहेछ हेर्दै गर्नु होला है। ल त हजुरहरू, मैले पानी दिन सुरु गरेँ यहाँ। ल यसरी पानी दिन्छु। अब साँझ पख बिहान पनि दिएँ। अहिले चाहिँ मैले खासै टेरेसमा आएर मेरो सागसब्जीहरूलाई ध्यान दिएको छैन हजुरहरू। मैले माथि आएर गोडमेलहरू गरेको छुइनँ, लाउनेहरू गरेको छुइनँ। अनि नभए यति बेर पनि सब्जी मेरोमा प्रशस्त हुन्थ्यो। म 3 महिना जस्तो चाहिँ मैले काम यति गरिनँ भन्नुपर्छ हजुरहरू।
फेरि पानी पनि धेरै भएर हो हाम्रो यहाँ चाहिँ अलि नभएको। यस्तो छ है त हजुरहरू, आजको मेरो भिडियो चाहिँ यस्तो मात्रै नै हो। बिहान पानी दिएको थिएँ, अब राति मजाले रिल्याक्स गरेर बसोस् यिनीहरू। भोलि फेरि त्यस्तै घाम हुने होला। ओहो, यहाँ त मसरुम पलाउँदो रहेछ लु। भोलि फेरि खतरा घाम हुन्छ होला फेरि। ल यस्तो छ, बिजनमा दिनु पर्दैन। हेर्नुहोस् न, अस्ति भर्खर काटेको, यहाँ हेर्नुहोस् न कति ठुल्ठुलो भइसक्यो। यहाँ त कति छिटो बढ्छ क्या, बढ्न पनि। हेर्नुहोस् त, आमामा पानी तर परेको, बेसी सुक्खा भएर यसमा पनि दिइराख्नुपर्छ। यो चाहिँ अप्ठ्यारोमा मतलब सब्जी नहुने बेलामा चाहिँ यसलाई पल भुटेर खाना राम्रो हुने। यहाँ पनि छ यो भिन्डी, भिन्डीको खेततिर पनि लगाऊँ। यो चाहिँ मैले लगाएको होइन, आफै उम्रेको, तर कस्तो खालको छ। ए म्यावा त छ, तर कस्तो खालको छ। यता पनि छ भिन्डी चाहिँ। अब म भोलि बिहान आउँदाखेरि टिप्छु होला सायद भिन्डी चाहिँ। यसो यति भए पनि आफ्नो दालमा लाएर खानालाई ठिक्क हुन्छ, मिसेर खानालाई सब्जी चाहिँ पुग्दैन, मिसी खानालाई चाहिँ हुन्छ हजुरहरू। यस्तो छ है त। यहाँ पनि छ है। ओहो, यहाँ फुल खिलेछ, मरिसकेको थियो, धन्न खिलेछ खिल्न त। कस्तो राम्रो फुल खिलेछ कोपिला गरेर, यसरी देखाउँ होला। हेर्नु न, पात त यस्तो भएको छ क्या, घाम बिचरा सहन नसकेर पौधाहरूले पनि कहिले के हुन्छ कहिले के हुन्छ। एक्कासी पानी पर्छ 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 पर्छ, फेरि घाम लाग्न थालेपछि नि घाम लागेको लागै गर्ने हो। यस्तै छ है त हजुरहरू। हेर्नुहोस् पानी। अब यो तोरी साग पनि भोलि होला यसको टाइम, तर भन्न सकिँदैन है हजुरहरू, कहिले मुड भयो भने टिपी पनि हाल्यो, नभए नटिप्दा पनि हुन्छ। यस्तो छ है त हजुरहरू, यस्तो छ। यसरी पानी लाउँदैछु म चाहिँ। आज मैले अरू भिडियोहरू बनाइनँ, यस्तै पानी लगाएकोहरू भिडियो कन्टेन्ट है। यस्तो गर्मी भयो अन्त काम के गर्नु होला जस्तो लाग्यो क्या, त्यही भएर मैले बनाइनँ। आज चाहिँ यस्तै नै हेरिदिनु होला है हजुरहरू। मेरो भिडियो चाहिँ यसरी पानी लाउँदैछु, भयो होला। अब चाहिँ यसमा हेर्दै गर्नु होला। ल त हजुरहरू, हाम्रो यहाँ चाहिँ साँझ परेरै जुन पनि देखिन थालिसक्यो। आकाशको नजारा चाहिँ यस्तो छ, मधुरो भइरहेको छ है। जुन देखिन थाल्यो, ताराहरू है, ताराहरू पनि देखिन थालिसके। यस्तो छ, पर पर ताराहरू टल्किरहेको, निलो निलो आकाश है हजुरहरू। अब माथि दार्जिलिङतिर पनि पुरा उज्यालो भइरहेछ है। यस्तो छ है त हजुरहरू। अब चाहिँ यति बेर एउटा मात्रै चरा कराउँदैछ है त, अरू सबै नै बास बसिसके। अब एउटा मात्रै चरा कराउँदैछ। ल यस्तो छ हजुरहरू। ल हस् त हजुरहरू, आजको लागि यति नै। आज चाहिँ मैले केही टिप्ने ओर्ने यस्तो उस्तो केही भिडियो बनाइनँ हजुरहरू, मैले खालि एकछिन अन मात्रै गरेँ, यतिको छ। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। भोलि आउनेछ है त, के हुन्छ हेरौँ। बाई बाई सबैजनालाई, शुभरात्रि। अहिलेदेखि नै है हजुरहरूलाई अहिले भन्दैछु म, शुभरात्रि। ल हस् त, बाई बाई।